नमस्ते सम्पूर्णलाई। म आज यहाँहरूलाई यो लोकल स्थानीय वस्तुहरू उत्पादन र यो कसरी गर्न सकिन्छ, जसमा चाहिँ लोकल केरा, लोकल पिँडालु, बेसार, खसीबोका यी सम्बन्धी चाहिँ म जानकारी दिन गइरहेको छोटकरीमा यहाँहरूलाई देखाउँदैछु। यहाँनिर चाहिँ हामीले लोकल खसीबोकाहरू चाहिँ पालेका छौँ र यतातिर बाख्रा, लोकल बाख्रा देख्नुहुन्छ। यो बाख्राले चाहिँ वर्षमा 13 महिनामा चाहिँ दुई पटक बच्चा दिन्छ र एक पटकमा चाहिँ करिब करिब दुईवटा सरदरमा नत्र तिनवटासम्म दिने गरेको छ। यसको पाठाहरू यहाँनिर देखाउन गइरहेको छु। यो 4 महिनाको हुन्छ। यो रातो खसी चाहिँ अहिले करिब 24 केजीको छ भने यो 23.5 केजीको छ र यसले तिनवटा दिएको थियो बच्चा। र यसरी चाहिँ हामीले यहाँ चाहिँ यो इशान कृषि पशुपन्छी फर्म स्थापना गरेर यहाँनिर चाहिँ लोकल केराहरू चाहिँ देखाउन गइरहेको छु मैले। यो लोकल केरा अहिले एकदमै डिमान्ड छ। यो हामीले मुङ्ग्रे जातको केरा, त्यसै गरी धुर्से जातको केरा, यहाँ चाहिँ फुस्रे जातको केरा, हामीले थुप्रै केराहरू चाहिँ लगाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ फर्ममा यो केराहरू यसरी अहिले लगभग 25 बोट लगाएकोमा यसपालि चाहिँ मसँग 100वटा जति घडी चाहिँ तयार छन् लोकल केराको। यसरी चाहिँ यहाँनिर यो लोकल केरा एकदमै खानालाई मिठो, राम्रो र यसलाई चाहिँ धेरै मलहरू पनि आवश्यकता नपर्ने र यसलाई चाहिँ हामीले कुखुरा, लोकल केरा र लोकल कुखुरा चाहिँ सँगसँगै पालेका छौँ। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ केराको घारी र केरा प्रशस्त मात्रामा चाहिँ अहिले पसाइरहेका छन्। र यहाँनिर चाहिँ यो खसी बोकाले खाइसकेपछिको यो घाँसका डालाहरूलाई हामीले मल्चिङ गरिदिएका छौँ र यसलाई धेरै मलहरूको पनि आवश्यकता नपर्ने, सिँचाइको आवश्यकता नपर्ने, त्यस कारणले चाहिँ यसको माग प्रशस्त भएको र रोग किराहरू कम लाग्ने, सिँचाइ वर्षाको भरमा पनि यसलाई चाहिँ राम्रो उत्पादन दिने भएको हुनाले यो पछिल्लो समयमा लोकल केराको डिमान्ड चाहिँ दिन प्रतिदिन बढिरहेको छ। त्यस कारणले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू यहाँहरूले पनि लोकल केरा लगाउन चाहनुहुन्छ भने हामी इशान कृषि पशुपन्छी फर्मबाट चाहिँ हामीले बिउ तथा प्रविधि यहाँलाई दिनेछौँ। र यहाँनिर चाहिँ फर्मको बाउन्ड्री रहेको छ, इशान कृषि तथा पशुपन्छी फर्म, मधुबन 9, काशीपुर बर्दिया भनेर यता यो बाउन्ड्री रहेको छ। यसरी चाहिँ यतातिर बाउन्ड्रीको छेउमा हामीले यो डाले घाँसहरू रोपेका छौँ खसी बोकाहरूको लागि। यो डुम्रीको बुट्टा, त्यो चाहिँ झिँगट घाँसको बुट्टा, यतातिर खरीको बुट्टा, यो चाहिँ अमलाको बुट्टा। यहाँ कुखुराले क्षति नगर्ने बाउन्ड्रीमा चाहिँ हामीले लोकल बेसारहरू चाहिँ लगाएका छौँ। यो अहिले बेसार खन्ने लायकको भइसकेको छ भने यसरी चारैतिर हामीले चाहिँ यसलाई होम गार्डनको रूपमा यहाँ विकास गरेका छौँ। यहाँ चाहिँ अमिलोको बुट्टा रोपेका छौँ, यतातिर चाहिँ आँप रोपेका छौँ, यहाँ पिँडालु छ, त्यसै गरी चाहिँ कपुर, त्यतातिर अमिलो भोगटे। यसरी चाहिँ हामीले यो सानो क्षेत्रलाई हामीले बहुउपयोगी दृष्टिकोणले चाहिँ अगाडि बढाएका छौँ। र यहाँ आफूलाई आवश्यक पर्ने वर्षभरि तरकारी, फलफुल, आलङ्कारिक बोट बिरुवाहरू, सम्पूर्ण चिजहरू चाहिँ हामीले माछा मासु, यहाँनिर चाहिँ यो सुन कागती देख्न सक्नुहुन्छ। यहाँ प्रशस्त मात्रामा कागतीहरू फलिरहेका छन्। अब यो सुन कागती, यो त्यसै गरी चाहिँ आलङ्कारिक बोट बिरुवाहरू, यहाँ फुलहरू छ। यो कागती अहिले पाकिरहेको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, लट्रममा फलिरहेको छ। यसरी हामीले होम गार्डनको कन्सेप्टमा चाहिँ यसलाई डेभलप गर्न खोजिरहेका छौँ। र यतातिर चाहिँ हामीले लहरे तरकारीहरू रोपेका छौँ। यहाँनिर चाहिँ खसी बोकाहरू चाहिँ छन् फर्ममा। यता हाँसहरू छ, यता सिमल तरुल छ है, त्यतातिर लोकल स्थानीय आलु, बर्दियाली स्थानीय आलु रोपेका छौँ त्यतातिर। यहाँ देख्न सक्नुहुन्छ यी पुरै यता बाउन्ड्री। कति सुन्दर दृश्य यो अहिले मधुबन 9को यो इशान कृषि पशुपन्छी फर्मको। यहाँनिर चाहिँ स्थानीय आलु उत्पादनको प्लटहरू, जहाँ बिउ उत्पादन गरिन्छ, बर्दियाली स्थानीय थारू आलु। यो कार्तिक महिना 2081 कार्तिक 1 गते लगाएको आलु। यसलाई हामीले 2 पटक गोडमेल गरेका छौँ र 3 पटक सिँचाइ गरेका छौँ। अब यो आज 65 दिनको भएको छ। अबको एक महिनापछि यो आलु खन्नलाई तयार हुन्छ साथीहरू। यदि कसैलाई यसको प्रविधि बिउ चाहिएको छ भने हामीलाई सम्पर्क राख्नुहोला, सिधै सम्पर्क राख्न सक्नुहुन्छ 9849142104, 9849142104। र कृषि प्रविधिको लागि यसको स्थानीय आलुको प्रविधिको लागि कृषि प्रविधि युट्युब च्यानलमा चाहिँ यहाँहरूले भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। र यसको विस्तारको लागि हामी लागिरहेका छौँ साथीहरू। आउनुहोस्, तपाईँहरूलाई के चाहिन्छ बिउ, खैन, प्रविधि हामी चाहिँ यहाँहरूलाई दिन तयार छौँ। स्थानीय र स्थानीय बालीहरूमा चाहिँ हामीले जोड गर्नु जरुरी छ भन्ने कुराहरू चाहिँ राख्दै यहाँहरूसँग फेरि जोडिनेछु। बिदा हुन चाहन्छु। धन्यवाद। यस वर्षको तोरी उत्पादन साह्रै राम्रो छ। यो कार्तिक 2 गते लगाएको सुर्खेत स्थानीय जातको तोरी हो। यहाँनिर चाहिँ हामीले तोरी र चना लगाएका छौँ। यसमा सिँचाइ हामीले गरेका छैनौँ। यसमा हामीले प्रति कट्ठा 300 ग्रामका दरले बिउ र करिब करिब 2.5 केजी युरिया, 2 केजी डिएपी र 1.5 केजी पोटास मल चाहिँ छर्ने बेला दिएका थियौँ भने यो तोरी आज पौष महिनाको आज चाहिँ 5 गते भएको छ। देख्न सक्नुहुन्छ तोरी अब लगभग यो 65 दिनको भएको छ। अबको 15-20 दिनमा तोरी तयार हुन्छ। तोरी एकदमै छोटो अवधिको बाली भएको हुनाले अब यो हामीले तोरी मात्रै लगाएर पुसको अन्तिमसम्म तोरी निकाल्न सक्छौँ र माघ महिनामा फेरि सिँचाइ गरेर 15-20 दिनपछि यसमा चाहिँ बसन्ते मकै लगाउने योजना छ। र यो चना लगाएको भएर यसमा चाहिँ हामीले यो गौरवमा चाहिँ त्यसरी गर्दैनौँ। अत्यन्त सुन्दर बाली, राम्रो बाली, रोग किरा कति पनि छैन, मौसम पनि एकदमै राम्रो, घाम लाग्ने। यस्तो भयो भने कोसा, तोरीको कोसामा चाहिँ दाना लाग्ने प्रक्रिया राम्रो हुन्छ। तोरी उत्पादनमा चाहिँ पछिल्लो समयमा किसानहरू जोडिनु भएको र आफैले उत्पादन गरेर तेल उत्पादन गरेर खाने परिपाटी बढेको छ। स्वास्थ्यको दृष्टिकोणले राम्रो पनि मानिन्छ तोरीको तेल। तोरीको तेल खानलाई, घस्नलाई, शरीरमा घस्नलाई अत्यन्त राम्रो हुन्छ र यसको पिनाहरू पुनः प्रयोग गर्न सकिन्छ। यो चाहिँ पशु पन्छीको दानामा, त्यसै गरी चाहिँ यो बाली उत्पादनको लागि अत्यन्त राम्रो प्राङ्गारिक पदार्थ पाइने, माटोलाई बुरबुराउँदो बनाउने यसको चाहिँ पिनाको प्रयोगले। त्यसले गर्दा चाहिँ तोरी खेतीमा चाहिँ हामी सबै लागेका छौँ र छोटो अवधिको बाली भएको हुनाले अब बसन्ते मकै, मसन्ते मुङ मासहरू चाहिँ लगाउनका लागि यो तोरी अत्यन्त राम्रो मानिन्छ साथीहरू। धन्यवाद। तोरी जताकतै तोरीमय भएको छ। यो पहेँलपुर भएको छ। यो कृषि वातावरण अत्यन्तै मनमोहक, रमणीय र एकदम आनन्ददायक अहिले भएको छ। यो मङ्सिर महिनाको आज 19 गते यहाँ देख्न सक्नुहुन्छ। यो मधुबन नगरपालिका वार्ड नम्बर 9 मा यो तोरी जताततै तोरी फुलेको छ, पहेँलो भएको छ। माउरीहरू घुमिरहेका छन् फुलमा र साथसाथै यतातिर बर्दियाली आलु, स्थानीय आलुको गोडमेलको काम भइरहेको छ। यहाँनिर चाहिँ यो कृषि क्रान्तिमय भएको छ यो मधुबन 9। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यता राजमाहरू छ। राजमा अहिले फुल फुलेर कोसा लाग्ने क्रममा छ। यसरी राजमाको यो बिउ उत्पादन प्लट, आलुको बिउ उत्पादन प्लट, बर्दियाली स्थानीय आलु। तोरी फुलेर अहिले फुल फुलिसकेको अवस्था छ, कोसा लागिरहेको अवस्था छ, कोसा छिप्पिरहेको अवस्था छ भने यतातिर गहुँ, अब यो गहुँलाई सिँचाइ गर्ने अवस्था हुन थालेको छ। यसरी मधुबनको अहिले कृषि वातावरण साह्रै आनन्द, रमणीय, मनोरम छ। यहाँहरूलाई म देखाउँदैछु। यहाँहरूलाई कस्तो लाग्छ यस्तो हरियाली, आनन्ददायक छ? कमेन्ट गर्नुहोला, प्रतिक्रिया छोड्नुहोला। जय किसान, जय अन्नदाता। जय मधुवन, जय हरियाली।